माध्यमलाई व्यवस्थित गर्नुहुने प्राविधिक मित्र, भक्त र भगवानको समागम यो अवसर प्रदान गर्नुहुने कर्ता परिवारजीहरू, कर्ता परिवारजीहरूको निमन्त्रणालाई स्वीकार गर्दै यस दिव्य दरबारमा भगवत प्रेमी भएर यो रात्रि प्रहरमा पनि पाल्नुहुने भगवत प्रेमी मेरा प्यारा भक्त सज्जन वृन्दहरूमा स्वीकार्नुहोला। यो पञ्चम दिवसीय महात्मा सत्रमा राधे राधेको न्यानो अभिवादन। राधे राधे। राधा सर्वेश्वर भगवानको, राधा रमण भगवानको जय। आज पञ्चम दिवसीय महात्मा सत्रमा उपस्थित हुँदै गर्दा राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ कि राजन, पञ्चम दिवसीय कथा सत्रमा महात्मा सत्रमा उपस्थित हुँदै गर्दा पनि कता कता तपाईँको मन डराइरहेको छ, यो मन चञ्चल भइरहेको अनुभूति मलाई भइरहेको छ। आउनुहोस् एकछिन भगवानको दिव्य नाम सङ्कीर्तनद्वारा हजुरको त्यो एक चञ्चल भएको मनलाई एकाग्र गर्दै आजको महात्मा सत्रलाई शुभारम्भ गर्नेछौँ। गोविन्द भगवानको। राजा हामीहरू भगवानलाई खोज्नेछौँ। हामी अनेक यत्र तत्र भौतारिरहेका छौँ नि, भगवान कहाँ हुनुहुन्छ भनेर अनेक स्थानमा भौतारिन्छौँ। आउनुहोस्, यो भजनले त्यही हजुरहरूभित्र रहेको अज्ञानतालाई निवारण गर्नेछ कि भगवान कहाँ हुनुहुनेछ। गोविन्द भगवानको
जय। खोजु म तिमीलाई कहाँ ए मुरली वाले, खोजु म तिमीलाई कहाँ, खोजु म तिमीलाई कहाँ हे मुरली वाले, खोजु म तिमीलाई कहाँ मुरली वाले, खोजु म तिमीलाई कहाँ।
सबैले आनन्दपूर्वक ताली सेवा गर्नुहोला, अल्छी नमान्नुहोस्। अब मात्र 2 दिन छ यहाँहरूको बिचमा हामी हुने है, त्यसकारण आनन्दपूर्वक जति समय यहाँहरूको बिचमा रहन्छौँ हामी भरपुर आनन्द भगवानको नामद्वारा यहाँलाई।
पातमा खोजे रुखमा खोजे, पातमा खोजे रुखमा खोजे, फुलमा तिम्रो निवास हे मुरली वाले, खोजु म तिमीलाई कहाँ, फुलमा तिम्रो निवास हे मुरली वाले, खोजु म तिमीलाई कहाँ, मुरली वाले, खोजु म तिमीलाई कहाँ। आकाशमा खोजे पातालमा खोजे, आकाशमा खोजे पातालमा खोजे, धरतीमा तिम्रो निवास हे मुरली वाले, खोजु म तिमीलाई कहाँ, धरतीमा तिम्रो निवास हे मुरली वाले, खोजु म तिमीलाई।
कहाँ, मुरली वाले खोजु म तिमीलाई कहाँ। हरि बोल। मन्दिरमा खोजे, मूर्तिमा खोजे, मन्दिरमा खोजे, मूर्तिमा खोजे, आत्मामा तिम्रो निवास मुरली वाले खोजु म तिमीलाई कहाँ। आत्मामा तिम्रो निवास मुरली वाले खोजु म तिमीलाई कहाँ, मुरली वाले खोजु म तिमीलाई कहाँ, खोजु म तिमीलाई कहाँ, हो मुरली वाले खोजु म तिमीलाई कहाँ, खोजु म तिमीलाई कहाँ, हो मुरली वाले खोजु म तिमीलाई कहाँ, हो मुरली वाले खोजु म तिमीलाई कहाँ, हो मुरली वाले खोजु म तिमीलाई कहाँ।
वंशीधर भगवानको कहाँ हुनुहुँदो रहेछ भगवान? आत्मा है, मनमा छैनन् हरि वनमा, भित्री मनमा। आउनुहोस्, सदा चाहिँ यहाँहरूको बिचमा फेरि ज्ञान मञ्चको कार्यक्रमलाई जोड्नेछौँ। धैर्यपूर्वक शान्तपूर्वक बसेर सजिला प्रश्नहरूको गरी सजिलो उत्तर पनि दिनुहुनेछ यहाँहरू। त्यही भन्नुभयो भने त प्रश्न त सजिलो छ गुरु, उत्तर अप्ठ्यारो हो भन्नुभयो होइन है। कृष्णचन्द्र भगवानको आउनुहोस्, आजको प्रश्न भन्नुहोला। सजिलै प्रश्न छ यहाँहरूको बिचमा फेरि। बलि राजाले सर्वस्व अर्पण गर्नुभयो, उहाँको पिताजीको नाम चाहिँ के थियो बलि राजाको? पिताजीलाई ताली दिएर सम्मान गर्नु। जय जय होस्। विरोचन पुत्र बलि है, समुद्र मन्थनको प्रकरणमा नेति वासुकी नाग रहनुभयो भने मदानी केला बनाइएको थियो। यहाँ कर्ताज्यूकै आवाज पहिला आयो है मलाई, मेरो कानमा आइपुग्यो भएर उत्तर आइसक्यो प्रभु, आइसक्यो। हजुरले भन्न लाग्नु भएको थियो उहाँले, ल भन्नुहोस् के भन्न लाग्नु भयो? ल दाजुलाई ताली दिएर सम्मान गर्नु। छोडिरहनु भएको छ, कर्ताजीले छोडिसक्नुभयो होइन। गोविन्द भगवान कि। अब आजको तेस्रो प्रश्न यहाँहरूको बिचमा, सम्पूर्ण वेदादि ग्रन्थसहित वेदहरूलाई हरण गरेर जब लान लागेको थियो, त्यो समयमा यो जगत चराचर सम्पूर्ण जलमग्न हुने अवस्था थियो। भन्नुहोला मेरो भगवानले कुन अवतार धारण गरेर रक्षा गर्नुभएको थियो? यताबाट आएको हो। ल माताजी, हजुरलाई भन्दा पहिला यताबाट उत्तर दिनुभएछ, होइन यताबाट पहिला आएको अरे। भगवानले पुतना उद्धार गरे पश्चात एक राक्षस गाडाको रूपमा आएको थियो। गाडाको छेउमा आएर लुकेको थियो, रूप भन्दा पनि गाडाको छेउमा आएर लुकेर बसेको थियो, जसमा भागवतमा एउटा उसको नाम तोकिएको छ। भन्नु होला त्यो राक्षसको नाम के थियो? कसले शकटासुर भने? ल तालीद्वारा सम्मान। आजको अन्तिम प्रश्न हो। कुन सेमिस्टर यहाँ लानुभयो?
ल बधाई छ।
एनडिसी। जय जय होस्। अब आजको अन्तिम प्रश्न यहाँहरूको बीचमा, यशोदाले उलखमा बाँध्नु भएको थियो र त्यो उलखलाई उखेलेर भगवान जब यमुनाको तटतर्फ अगाडि भाग्नु भएको थियो, उलख अड्कियो, दुई वृक्ष पतन अथवा वृक्षहरू लडे। ती वृक्षबाट दुई पुरुषको प्रादुर्भाव भएको थियो। भन्नुहोला ती व्यक्तिको नाम के थियो? भाइलाई तालीद्वारा सम्मान गरौँ। जय जय होस् भाइको। अब त्यसपछिको मानव रूप धारण गरेपछिको नाम पनि भनिदिए त अझ उत्तम हुने थियो, सुन्न सुगन्ध हुन्थ्यो। बाबु आओ आओ, अर्को उत्तर भन्नुहोला। अर्को उत्तर मैले खोजिरहेको, अझ वास्तविक प्रश्नको उत्तर ठ्याक्कै आइपुगेको छैन अझै, र पनि भाइले जुन भन्नुहोला। ए होइन, अब अर्को जनाले भन्नुहोला। हजुर, बुवालाई तालीद्वारा सम्मान गर्नु। मणिग्रीव चाहिँ छुटाउनु भयो क्या तपाईँले, नलकुबर हो। ल आउनुहोस् पिताजी, सधैँ किन प्रसाद छोड्ने है? ए बल बुवालाई काम छ। जय जय होस्, मङ्गल होस् यहाँको जीवन। कहाँ पुर्याएर चाहिँ विश्राम गरेका थियौँ, सोध्नु त कसैलाई पर्दैन, सबैलाई कण्ठ छ है। गोविन्द भगवानको कर्ताज्यूहरूको निन्द्रा लाग्यो क्या छैन? त हिजोको प्रसङ्गमा अब शान्त रहनुहोला। आज समय पनि अलिकति विलम्ब नै भइसकेको छ, 9 भइसक्यो। अब शान्त भएर यहाँहरू बस्नुहुनेछ र आज हामीहरू महात्म्यको चतुर्थ अध्यायलाई श्रवण गर्नेछौँ। त हिजोको प्रसङ्गमा हामीहरूले भागवतको महत्त्वलाई दर्शाउँदै राजा परीक्षितलाई शुकदेव स्वामीले र अन्तर्प्रकरणमा चाहिँ नारद ऋषिलाई सनत कुमारले सुनाउनु भएको जुन प्रसङ्ग हो त्यो हामी श्रवण गरिरहेका छौँ। सच्चिदानन्द रूपाय विश्वस्पत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिद आनन्द स्वरूपमा रहनुहुने पूर्ण ब्रह्म परमात्मा भगवान श्रीकृष्णको चरण कमलमा सतत नमन गर्दै सुखदेव स्वामी राजा परीक्षितलाई भागवतको चतुर्थ दिवस, पञ्चम दिवसीय चतुर्थ अध्यायले परिपूर्ण रहेको जुन महात्म्य हो श्रवण गराउँदै हुनुहुन्छ कि राजन, हिजोको प्रसङ्गमा हामीहरूले सत्कर्म के हो र कहाँ गर्नुपर्ने र कस्तो अवस्थाले भागवत गर्नुपर्ने भन्ने विधिलाई श्रवण गरेका थियौँ। सत्कर्म भनेको भागवत हो। कलियुगका प्राणीहरूको उद्धार हुने पनि उत्तम साधन नै भागवत हो राजन परीक्षित। यदि हामीले सद्भक्त भएर यो भागवतलाई मनन गर्न सक्यौँ भने अवश्य पनि कलियुगका प्राणीहरूले भगवत स्वरूपको दर्शन गर्न पाउने अवसर प्राप्त हुन्छ। त्यसकारणले राजन, तपाईँ कति पनि खिन्न चित्त अवस्थामा नरहनुहोस्, किनकि यो एउटा यस्तो उत्तम साधन जुन तत्त्व म हजुरलाई बताउँदैछु, भागवत रूपी तत्त्व। जब राजा परीक्षितलाई भन्नुहुन्छ र माता भक्तिलाई बस्ने स्थान दिनुभएको सम्मको प्रसङ्ग हामीले हिजो श्रवण गरेका थियौँ, होइन? यहाँहरूलाई थाहा छ नि, भक्ति सूत्र पनत्त, अर्थात् जो भक्तको हृदयमा जसले भक्तिलाई जसरी एउटा मालाकारले यत्र तत्र छरिएर रहेका फुलका बोटहरूबाट एउटा फुल टिपेर टिप्दै टिप्दै सबै फुललाई जम्मा गरेर एउटा सूत्र अर्थात् धागोमा जम्मा गर्दछ र त्यो धागोमा जम्मा गरिएको जुन गाँसिएको भन्छौँ नि हामी, माला गाँस्ने भन्छौँ, जसरी त्यो मालाकारले गाँसेको एउटा सुन्दर माला छरिएर रहेका फुलहरू अन्तिममा गएर एउटा सूत्रमा बाँधिसके पश्चातमा सुन्दर मालाको रूपमा जसरी परिणत हुन्छ, त्यसै गरी हे देवी, यत्र तत्र विचरण भइरहेका जो भक्तहरूको मन छ, जो भक्तले त्यो आफ्नो मनलाई भगवानको चरणमा अर्पण गरेको छ, त्यस्तै भक्तको हृदयमा भगवत स्वरूप मेरो भगवानको वास रहन्छ। त्यही आवासस्थान नै तिम्रो लागि वासस्थान हो, जाऊ गएर बस भन्ने सम्मको प्रसङ्ग सनत कुमारले नारद ऋषिलाई उपदेश गर्नुभएको थियो। तत्पश्चातमा जब आसन दिइसके पश्चातमा माता भक्ति ज्ञान र वैराग्य आनन्दपूर्वक भगवत चिन्तनको लागि पाण्डालमा अथवा स्थानमा भागवत लगाइरहेको स्थानमा विराजमान हुनुभयो र त्यस स्थानमा अथ वैष्णव चित्तेषु दृष्ट्वा भक्तिमलौकिकं निजलोकं परित्यज्य भगवान भक्तवत्सलः। हामीले हरेक दिन भनिरहेका छौँ, नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्त यत्र गायन्ति तत्र तिष्ठामि नारद। भगवान पनि आफ्नो धाममा भन्दा भगवत चिन्तन गर्ने भक्तको हृदयमा बस्नलाई लालायित हुनुहुन्छ। हे नारद मुनि, हे शौनकादि 88,000 ऋषि मुनीश्वर हो, सुतजीले उपदेश दिइरहनु भएको छ कि वैष्णव चित्तेषु दृष्ट्वा भक्तिमलौकिकम निजलोक परित्यज भगवान भक्तवत्सल। मेरो भगवान भक्तवत्सल हुनुहुन्छ। मेरो भगवान गोविन्द भगवानको आज अलिक मन चञ्चल भइरहेछ यहाँहरूको, शान्त रहनुहोला। मेरो भगवान भक्तवत्सल हुनुहुन्छ, करुणा निधान हुनुहुन्छ। किनकि जब जब सद्भक्तलाई दुःख पर्छ मेरो भगवानको दर्शन प्राप्त हुन्छ। त्यही प्रसङ्ग हामीहरूले प्रथम स्कन्धमा श्रवण गरिसकेका छौँ। कुन्तीको स्तुति, विपदः सन्तु न शाश्वत तत्र तत्र जगद्गुरु भवतो दर्शनम यच्छत अपुनर्भव दर्शन। प्रभु, हरेक दुःखमा हजुरको दर्शन मैले प्राप्त गरेँ। याद गर्नुहोला, हरेक दुःखमा मैले हजुरको दर्शन प्राप्त गरेँ। दुःखीका घरमा मात्रै प्रभु वास हुने भए कृपा गरी सबै दुःख मै माथि गरिदिए। यदि दुःखैमा मात्र हजुरको दर्शन हुन्छ भने मलाई सुख किन चाहियो? मलाई त प्रभुको परमात्माको दर्शन चाहिएको हो। जब हजुरको दुःखलेमै मात्रै बास छ, जब भक्तलाई दुःख पर्छ तब मात्र हजुरको दर्शन मैले प्राप्त गर्न सक्दछु भने मलाई जीवनमा किन सुख चाहियो? मलाई त केवल भगवत चिन्तन र भगवत स्वरूपको नित्य अनित्यसम्म दर्शन गरिरहन पाऊँ।
त्यही नै मेरो कामना हो। त्यस कारणले भगवत भक्तवत्सल हुनुहुन्छ। जहाँ जहाँ दुःख पर्छ त्यहाँ त्यहाँ नै हे शौनकादि 88,000 ऋषि मुनीश्वर हो, मेरो भगवानको हामी प्राणीप्रति कृपा दृष्टि रहन्छ। त्यस कारणले गर्दा एक चित्त भएर भागवत श्रवण गर्नुपर्दछ। सुन्नु होला, जब यसरी भागवतको महत्व गायन गर्दै हुनुहुन्थ्यो, नारद ऋषिलाई एउटा प्रश्न जाग्यो, यो सबै कुरा मैले माने गुरुदेव, ठिक छ सबै कुरा भगवानको दर्शनको लागि भागवत नै महत्त्वपूर्ण ग्रन्थ रहेछ, तर कस्ता कस्ता व्यक्तिले पनि पाप मानवबाट त हुन्छ। अहिले कति मिठो चाहिँ एउटा हामीलाई भजन श्रवण गराउनु उहाँ आदरणीय व्यक्ति हुनुहुन्छ, गइसक्नुभएका अरे जो हुनुहुन्छ, उहाँले हरेक गाएका ती भजनको शब्द चाहिँ मिठो थियो, स्वर त आफ्नो ठाउँमा मिठो छँदै थियो, सँगसँगै शब्द पनि त्यत्तिकै मिठो थियो। हरेक शब्दले मानव जीवनको उद्धार हुनका लागि मानव जीवनको सार्थकता झल्काइरहनु भएको थियो त्यो शब्दहरू भजनमा पनि। किनकि हरेक प्राणीले आँखाले देखेर के गर्छ, आँखाले त पापै हुन्छ, यो ध्रुव सत्य कुरा हो। जति नै तपाईँले पाप गर्दिन भने पनि यो आँखा लोभी नै छ है, देखेपछि केन केन प्रकारेण त्यो चिजलाई पाए हुन्थ्यो भन्ने लालच हामीमा रहन्छ। कसैमा थोरै रहला, कसैमा धेरै रहला, रहन चाहिँ अवश्य रहन्छ। कसैले मनले मात्रै सङ्कल्प गर्नुहोला, कसैले त्यसलाई प्राप्त गर्ने चेष्टै गर्नुहोला, कसैले जसरी भए पनि प्राप्त गर्छु भनी सोच राख्नुहोला। त सबै प्राणीहरूमा शुद्ध भावै हुन्छ भन्ने कुरा हुँदैन। त्यस्ता व्यक्ति पनि छन् जो व्यक्तिको भाव शुद्ध छैन, जो व्यक्तिको आचरण शुद्ध छैन, जो व्यक्तिको कर्म शुद्ध छैन, जो व्यक्तिले सदा भगवानको सेवा गर्दैन, जो कर्म च्युत भएको छ, जो पितृकर्मबाट च्युत भएको छ, त्यस्ता व्यक्ति चाहिँ कलियुगमा भगवत धाम प्राप्त गर्नका लागि योग्य पात्रै रहन सक्दैन। कि उनले जीवनै सुधार्न पाउँदैन त प्रभु? सत्पात्र त सत्पात्र भइहाले, तर कुपात्रलाई पनि सत्पात्र बनाउन सक्ने कुनै तत्त्व यस्तो छैन जसले गर्दा प्राणीको अन्तिम समयमा भगवत स्वरूपमा अन्त्य नारायण स्मृति हुने अवस्था प्राप्त होस्। नारद ऋषिले प्रश्न गर्नुहुन्छ सनत कुमार, ध्यान दिएर सुन्नु। हे मानव पापकृतस्तु सर्वदा सदा दुराचार रताभिमार्गगा क्रोधाग्निदग्धाश्च कुटिलश्च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति। हे नारद मुनि, अनेक किसिमको व्यक्तिहरूबाट पाप कर्म भइरहेको हुन्छ। हे मानव पाप कृतस्तु सर्वदा, के हो पाप? याद गर्नुहोला। विशेष गरी उग्र पाँच किसिमका उग्र पाप बताइएको छ शास्त्रमा। त्यो के हो भन्दा सर्वप्रथम पाँच पाप मध्येको उग्र पाप हो सोमरस पान गर्नु। यो चाहिँ देवत्व भाव भाषा प्रयोग गरेँ मैले है, संस्कृत भाषा प्रयोग गरेँ मैले। कतिले बुझ्नुभयो बुझ्नु भएन थाहा छैन मलाई। सोमरस भने बुझ्नुभयो? बुझ्नु भएन। मदिरा सबैले बुझ्छन्, सबैले खान्छन् हो र? होइन नि, कहाँ खाने त्यस्तो हुँदैन। बुझ्न चाहिँ बुझ्छन्। र यहाँ हुनुहुने जो पनि हुनुहुन्छ, जति हुनुहुन्छ उहाँहरूले पक्कै बुझ्नुभयो। मदिरा सेवन महापाप मानेको छ। थाहा छैन यो कुन हाम्रो समुदायमा कहाँबाट यो तामसी पूजाको संस्कार घुस्यो जसले गर्दा यो सेवन केही समुदायमा छ। फेरि यहाँहरूले अन्यथा नलिनु होला। मलाई थाहा छ यहाँ नेवार समुदायबाट नि आउनु भएको छ, तामाङ समुदायबाट पनि यहाँ माताजीहरू आउनु भएको छ। फेरि गुरु हामीलाई चाहिँ यसो किन भन्नुभयो, यहाँहरूको मनमा चसक्क पर्न सक्ला होइन, लाग्न सक्छ, लाग्न सक्छ नि यहाँहरूलाई, किनकि त्यो समुदाय र त्यो संस्कारमा बाँचिरहनु भएको व्यक्तिलाई त यो हाम्रो संस्कृति हो गुरु भन्ने पनि लाग्न सक्छ। यसको अर्थ उहाँहरूलाई तिरस्कार गर्ने भाव मेरो होइन। मेरो शास्त्रले जे भनेको छ, यो शास्त्र फेरि कोही व्यक्ति निश्चितलाई तोकिएको शास्त्र पनि होइन। यो शास्त्र सम्पूर्ण मानव जीवनको कल्याणको हेतुका लागि निर्माण भएको शास्त्र हो। गोविन्द भगवानको हे मानव पाप कृतस्तु सर्वदा, पाप भनेको के हो? मदिरा सेवन गर्नु एउटा पाप हो। त्यसले तपाईको गतिलाई सुधार्दैन। याद गर्नुहोला, अधो गच्छन्ति तामसः भनेर शास्त्रले बताएको छ। याद गर्नु है, मैले भनेको होइन। अधो गच्छन्ति तामसः शास्त्रले भनेको छ। जो व्यक्तिले मानव जीवन पाएर पनि तामस पूजालाई प्राथमिकतामा राख्दछ भने तामस पूजाद्वारा अधो गच्छन्ति तामसः, अधोगतिमा जान्छ। त्यसकारणले तामसी पूजालाई शास्त्रले पनि वर्जित गरेको छ, नगरौँ। सात्विकी पूजालाई यदि हामी भगवत कृपा प्राप्त गर्न चाहन्छौँ भने सात्विकी पूजालाई नै शास्त्रले महत्त्व गायन गरेको छ। किनकि हामी कलियुगका प्राणीहरूमा त्यो क्षमता छैन कि तामस पूजालाई बाट हामीले भगवत प्राप्त गर्न सक्ने क्षमता हामीमा छैन। गोविन्द भगवान की फेरि चित्त नदुखाउनु होला है, हुनुहुन्छ, म देखिरहेको छु, हरेक दिन आउनु भएको छ। अब यहाँहरूको संस्कार छ, मलाई त्यो थाहा छ। किन देवीको मन्दिरमा गएर अलिकति त्यो सोमरस नचढाइकन र भटमास नचढाइकन अनि अरू उहाँहरूको संस्कारमा चल्ने चिजहरू नचढाइकन उहाँहरूको पूजा सुरु हुँदैन। अब त्यो अर्थमा म निन्दा गर्न चाहदिनँ, त्यो होइन, किनकि उहाँहरूले हिजोदेखि गरिआउनु भएको छ। तर यसको अर्थ यो होइन कि अब त्यो कुरामा नि हजुरहरूले पनि केही कुरा अलिकति ज्ञान राख्नु पर्यो। गोविन्द भगवान की। किनकि सात्विकी पूजाबाट तन्त्र फरक विद्या हो, तन्त्र पनि आफैमा एउटा विद्या चाहिँ हो। र हामीहरूले विशेष गरी तन्त्र पूजाबाट चाहिँ देवीको शक्तिहरूको पीठमा चाहिँ नेवार समुदायका जहाँ जहाँ पुजारी हुनुहुन्छ अथवा मगर समुदायका जहाँ जहाँ पुजारी हुनुहुन्छ, उहाँहरूले तन्त्र विद्याबाट शक्तिको उपासना गर्नुभएको भएर तामस पूजा गरिरहनु भएको छ आजका दिनसम्म। गोविन्द भगवान की। र यो मदिरा सेवन पनि मानव जीवनको कल्याणको लागि पापै बताएको छ। त्यसै गरी ब्रह्मतत्व जान्ने व्यक्तिको निन्दा गर्नु अथवा वध गर्नु भनेको छ शास्त्रमा चाहिँ। अब अहिले वधै गर्ने भन्न चाहिँ अलिकति गाह्रो छ, किन अहिले वध हतपत प्राण मानव जीवनको वध गर्ने आँट त हतपत गर्दैन, र पनि निन्दा गर्नुलाई पनि पापै मानेको छ। जो व्यक्ति होस्, ज्ञानी छ, विद्वान व्यक्ति हो, जुनसुकै समुदायको होस्, मैले हिजै भने व्यक्ति जन्मदा शूद्रै जन्मेको हो। म पनि हिजो मेरी आमाको गर्भबाट जन्मिए पश्चात म शूद्रै भएर जन्मेको हो। ध्यान दिनु होला, मैले कोख ब्राह्मणको गर्भ आएँ होला, तर जन्मिँदा म शूद्रै भएर जन्मेको। बाँकी जीवन मैले नै अध्ययनद्वारा, गुरुहरूको कृपाद्वारा, मेरो आचरणद्वारा मैले सुधार्दै सुधार्दै यो आसन आज प्राप्त गर्न सक्ने क्षमता मैले बनाएको र तपाईँहरूले आज यहाँ राख्नुभएको। गोविन्द भगवान की। त्यस कारणले गर्दा शास्त्रको निन्दा नगर्नुहोस्, ब्रह्मज्ञानीको निन्दा नगर्नुहोस्, यो अर्को पाप हो। अनि अस्ति भनिसकेँ मैले, जतिसुकै नराम्री होस् या जतिसुकै नराम्रो होस्, गृहस्थी जीवन सुरु गर्नुहुने माताजीहरूले आफ्नो घरको लक्ष्मी र आफ्नो घरको पुरुष अथवा जसलाई तपाईँहरूले देवत्वको रूपमा पूजा गर्नुहुन्छ त्यही व्यक्ति तपाईँको लागि सर्वस्व हो। त्योभन्दा दोस्रो व्यक्तिको परिकल्पना अथवा राम्रो भन्नु पनि तपाईँको लागि त्यो पाप बताएको छ शास्त्रले। मैले अस्ति भनिसकेँ, फेभरेट हिरो भनेको छ, वालपेपरमा फोटो राखेको छ होइन। जीवनको फेभरेट विवाह गरेर आएको श्रीमान चाहिँ हिरो लाग्दैन होइन। अनि मलाई कुनै के शाह मनपर्छ, मलाई कुन हमाल मनपर्छ भन्यो, वालपेपरमा राख्यो, फेभरेट बनायो। घरको राजेश हमाल मन पर्दैन कलियुगका नारीहरूलाई होइन। ओहो, गोविन्द भगवान की। अनि यता फेरि अर्को, अहिले त छोरी मान्छेको मात्रै भनेको थिएँ, यता छोरा मान्छे पनि त्यही गति छ फेरि। मलाई घरकी लक्ष्मी मन परेन, गृहलक्ष्मी मन परेन, अनि मलाई मेरो फेभरेट हिरोइन भने चाहिँ यो, आज त्यसको फिल्म चलाएको छ भन्यो, अनि गयो फिल्म हेर्न। गोविन्द भगवान की। यो शास्त्रले वर्जित गरेको छ, एक नारी ब्रह्मचारी। गृहस्थी जीवन सुरु गर्नुपर्छ भन्ने होइन, सक्नुहुन्छ नगर्नुहोस्, केही आपत्ति भएन। तर शास्त्रले चारैवटा आश्रम पूर्ण गरेर मानव जीवनलाई व्यतीत गर्नु भनेर बताएको छ। तपाईँ सक्नुहुन्न त्यो आफ्ना इन्द्रियहरूलाई बसमा राखेर जीवनभरि भगवत सेवामा मात्रै आफ्नो जीवन खर्च गर्न चाहनुहुन्छ, गर्नुहोस्। यदि तपाईँ गृहस्थी जीवन सुरु गर्नुहुन्छ भने केवल एक नारीको परिकल्पना, जसलाई तपाईँले धर्मपत्नी बनाएर आफ्नो गृहमा घरमा भित्र्याउनु भएको छ, ती नारीमै तपाईँको पूर्ण जीवन चिन्तनमा बित्नु पर्दछ र त्यही पुरुषमा तपाईँको पूर्ण जीवन चिन्तन गरेर बित्नु पर्दछ। बाँकी आयुका कुरा हुन्, त्यो मेरो परमात्माले खटाएर पठाउनु भएको छ, न तपाईँले चाहेर हुन्छ न मैले चाहेर हुन्छ। गोविन्द भगवान की यो हाम्रो शास्त्रले दिएको कुरा हो। न छोरा मान्छेलाई एउटी नारीको देहावसान पश्चातमा अर्की नारी बिहे गर्ने अधिकार छ, न छोरी मान्छेलाई त्यो अधिकार छ। बिगार्यो हामीले, दोष लगायो शास्त्रलाई। गोविन्द भगवान की शास्त्रले एकै नारीको परिकल्पना गरेको छ, न छोरा मान्छेलाई त्यो नारीको देहावसान भयो तेह्रै दिनका दिन अर्की नारी भित्र्याउने अधिकार शास्त्रले दिएको छैन। कुरा बुझ्नुभयो नि है? कतिपय कुरा हामीले बिगारिरहेका छौँ अनि आफू त्यस्तै कर्म गरेका छौँ अनि छोरी मान्छेलाई मात्रै अम्लो उठाएर नि भएन। छोरी मान्छेले पनि याद गर्नु भएको छ, अहिलेको समाज अलिकति पर गयो। पहिलाको समाज मेरै आफ्नै फ्यामिलीभित्रै लगभग 3 देखि 4 जना आमाहरू हुनुहुन्थ्यो, जसको सानै उमेरमा विवाह भयो, चाँडै उमेरमा उहाँहरूको श्रीमान बित्नुभयो। बाँकी जीवन उहाँले पूर्ण रूपले त्यही श्रीमानलाई आफैले श्राद्ध गर्नुहुन्थ्यो, जलतर्पण गर्नुभयो र बाँकी जीवन आफ्नो व्यतीत गरेर अहिले उहाँहरू परमधाम गइसक्नु भएको छ। त्यो परिकल्पना शास्त्रले सिकाउँछ। होला उहाँहरूको दुःख समयमा केही दुःख उहाँहरूले झेल्नु पर्यो होला, त्यो दुःख पनि हामीले दिएको हो समाजले, उहाँहरूले पाएको होइन। गोविन्द भगवान की भक्तवत्सल भगवानको यसको मतलब के हो भने एक नारी ब्रह्मचारी भएर गृहस्थी जीवनलाई व्यतीत गर्नुहोस्। त्योभन्दा बाहेकको परिकल्पना गर्नुभयो भने पनि तपाईँलाई ठुलो पाप लाग्नेछ। तपाईँको गृहस्थी जीवनमा कहिले पनि तपाईँलाई सुखमय जीवन हुँदैन। यो पनि दोस्रो पाप हो। अनि गुरु निन्दा अघि नै भनिसके, परस्त्रीको चिन्तन ठुलो पाप। अनि अर्को कुरा, शास्त्रले विश्वासघातलाई नै महापापको रूपमा दर्शाएको छ। हामी विश्वासका कुरा गर्छौँ नि, कसैलाई विश्वास दिलाउनु पर्यो तर विश्वासको घात गरिरहेका हुन्छौँ, त्यो पनि ठुलो पाप हो। अनि अर्काको धन हरण, लालची ज्यादै हुन्छौँ हामी कलियुगका प्राणीहरू, माया मार्नै सक्दैनौँ, अर्काको धनमा बहुत लालची हुन्छौँ। चाहे जहाँसुकै जेसुकै भेट्नुहोस्, जेसुकै चिज भेट्नुहोस्, अर्काको धनमा लालच नगर्नुहोस्, अर्काको सम्पत्तिमा लालच नगर्नुहोस्। त्यो हरण गर्ने जुन भन्छौँ नि हामी, अहिलेको हामी भाषामा चोर्ने भन्छौँ, शास्त्रले हरण गर्ने भन्छ। त्यो अर्काको धन हरण गर्ने त्यो लालची भाव ठुलो पाप, त्यसले पनि तपाईँलाई नरकको वास दिलाउँदछ। यदि कलियुगका कोही व्यक्तिबाट यो कर्म हुन गए तापनि हे राजा परीक्षित, भागवत श्रवण गरेर जीवन सुधार्न चाहे भने मेरो भगवान भक्तवत्सल हुनुहुन्छ, उहाँले ती सम्पूर्ण दोषहरूलाई निवारण गर्नुहुनेछ। त्यस्ता व्यक्तिको पनि पाप नाश हुन्छ। अनि क्रोध आग्नि, क्रोधको त कुरा गर्नै पर्दैन, बोल्नै हुँदैन घरमा है। गृहिणीलाई पनि बोल्नु हुँदैन, गृहिणीले घरका मालिकलाई पनि बोल्नै हुँदैन। हामी क्रोधाग्निमा जलिरहेका छौँ, क्रोध रूपी अग्निमा यति क्रोधी भएका छौँ कि त्यो परिकल्पनै गर्न सकिँदैन। क्रोधलाई पनि त्याग्नुहोस्। कुटिल कपटी भाव, कुटिल भनेको कपट भाव, कामिन सह भनेको केवल संसारमा पति पत्नी बीचको भएको आफ्नो एउटा सम्बन्ध जुन हो त्यही मात्रै संसार सम्झिने व्यक्ति पनि प्राणी छौँ नि हामी कति है। सम्पूर्ण कर्मबाट च्युत भएका छौँ, केवल भोग विलासलाई मात्रै जीवन सम्झिरहेका पनि प्राणी छौँ कलियुगमा। यदि त्यस्ता व्यक्तिले पनि हे राजा परीक्षित सप्ताह यज्ञ न कलौ पुनन्ति, सप्ताह यज्ञ श्रवण गर्दछ, भागवतको चिन्तन र मनन गर्दछ भने आफ्नो जीवनलाई सुधार्न सक्दछ। सत्यहीन, सत्यता त कुरै गर्नै पर्दैन कलियुगमा। कोही सत्यवादी छ? 100मा 1-2 भेटिएला, कुनै न कुनैबाट चुकिरहेका हुन्छौँ हामी।
काहीँ न काहीँ केही कुराबाट चुकिरहेका हुन्छौँ, सत्यताहीन भएका हुन्छौँ। अर्को भन्नै पर्दैन, पितृमातृ दूषकः, आमा बुवाको निन्दा खुब गर्छौँ कलियुगका प्राणी। गोविन्द भगवानको कलियुगका प्राणीहरूले आमा बुवाको खुब निन्दा गर्छौँ हामी, जसले गर्दा कलियुगको यही हो कि धर्म, बाबुआमा रुँदैछन् घर घरमा। अहिले हाम्रो कुमारजीले गाउनुहुन्छ, म गाउँदिनँ है, समय अभाव छ है। माता पिताहरूलाई खुब रुवाएका छौँ कलियुगमा हामीले, याद गर्नुहोला। सन्तानले त यति दुःख दिएका छौँ माता पितालाई, संसार त्यागेका माता पिताहरू, सम्पूर्ण खुसी त्यागेका माता पिताहरू, जसले सन्तानै जीवन हुन् भनेर दुःख गरेका माता पिताहरू घर घरमा रोइरहनु भएको छ धरधरी, सन्तानको अभावले, सन्तानको तिरस्कारले। बुढेसकालमा हुर्काउला, सेवा गर्ला हैन, दुःखमा अप्ठ्यारोमा तातो खान मन लागेको बेलामा एक गिलास तातो पानी, त्यो सेवाको लागि भनेर कति दुःख गरेर हुर्काएको सन्तान जब रहर लागेर अस्ति भनिसके बुहारी भित्री आयो, के हुन्छ थाहा छैन, के हुन्छ मलाई थाहा छैन। र कतिपय कुरा, एउटा कुरा माताहरूको पनि कता कता अलिकति कमजोरी हुन्छ कि मेरो अनुभव है, मलाई थाहा छैन। शास्त्रले के भन्छ, 50 वर्ष गृहस्थी चलाउने, 50 वर्ष पश्चातमा अब तपाईँ गृहस्थीमा पुत्रको विवाह गरेको किनभने अब बाँकी जीवन चाहिँ तपाईँ त्यो सम्पूर्ण गृहस्थी जीवनको त्यो पीडा, दुःख, समस्या, गाह्रो साह्रोलाई अब छोरा बुहारीलाई सुम्पिन भनेर बुहारी ल्याएको हो कि। अब हामी बुहारी भित्र आएर पनि फेरि त्यही गृहस्थीको शासन अलिकति कता कता आयो कि घरकी लक्ष्मीलाई पनि कता कता हामी अलि सहज तरिकाले सोच्न नसकेर पो हो कि थाहा छैन, यो परमात्माको के लीला हो। सासू र बुहारीकै मात्रै घरमा झगडाले गर्दा छोरो समेत टाढा हुन्छ। गोविन्द भगवान कि के कुरा मिल्दैन मलाई थाहा छैन। माता पिता जति नै सुकै निकृष्ट कर्म गर्ने भए तापनि, ध्यान दिएर सुन्नुहोला, जति नै सुकै तपाईँको जीवनमा माता पिताले निकृष्ट कर्म गर्नु भए तापनि यो नभुल्नुहोस्, यो धराधाम देख्नका लागि उहाँहरूकै अतुलनीय योगदान भएरै म यो धराधाममा आएको छु र आज त्यो दृश्य देखिरहेको छु। उहाँहरूले गर्नुभएको निकृष्ट कर्म यदि भएछ भने पनि त्यसको दण्ड तपाईँले दिने होइन, परमात्माले दिनुहुन्छ। तर तपाईँ आफ्नो मातापिताको भरपुर सेवा गर्नुहोस्। गोविन्द भगवानको तिरस्कार नगर्नुहोस् मातापितालाई। मातृ।